हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई। म तपाईहरुको साथी गोविन्द अनि क्यामेराम्यान नरेश देउलाको साथमा म आज तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। मैले योभन्दा अगाडि पनि प्लान्टको बारेमा एउटा भिडियो बनाएको थिएँ र धेरै साथीहरूले यो प्लान्ट गमलामा कसरी रोप्ने अनि यसलाई कसरी हुर्काउने भनेर सोध्दै हुनुहुन्थ्यो। कतिपल्ट हामीले प्लान्ट रोप्दाखेरि त्यो मर्ने, कुहेर जाने, जरा कुहिने हुन्छ अनि त्यसलाई कसरी रोप्ने भन्ने प्रक्रिया के हो, म सम्पूर्ण जानकारी म तपाईहरुलाई लिएर आएको छु। आउनु साथीहरू, म तपाईहरुलाई अब कसरी यो प्लान्टलाई रोप्ने र कसरी माटो मिलाउने भन्ने विषयमा म जानकारी दिन्छु। सबैभन्दा पहिला त साथीहरू, हाम्रो यो एउटा माटो हो हैन। यो माटोलाई चाहिँ मैले आफ्नै बारीबाट निकालेको माटो हो। यो माटो त्यति राम्रो हुँदैन, त्यसैले मैले धेरै महिनादेखि यो मलसँग मिसाएको माटो पनि छ मसँग। माटोलाई पनि मिसाउनु पर्छ ताकि हामीले जुन गमलामा रोप्ने फुल हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ भने धेरै माटो साह्रो भयो भने प्लान्टलाई चाहिँ अलिकति हुर्किनलाई गाह्रो हुन्छ। त्यसैले मसँग यो मैले यो अर्कै माटो हो, यो चाहिँ एकदमै राम्रो माटो हो। तपाईहरुले पनि यसरी नै गर्नुहोला ताकि तपाईहरु घरमा रोप्ने प्लान्ट एकदमै राम्रो हुन्छ, सफ्रिन्छ पनि साथीहरू। यो मल हो, यो मल पनि धेरै यसरी राख्नु हुँदैन, यो मल धेरै भयो। यो धेरै मल राख्दाखेरि के हुन्छ भनेदेखि हाम्रो यो प्लान्ट डढ्ने सम्भावना हुन्छ, यो सर्नुभन्दा अगाडि नै यो मर्ने सम्भावना हुन्छ। त्यही भएर मल चाहिँ सकेसम्म थोरै राख्नुहोस्, बरु पछि सरिसकेपछि गोड्दाखेरि तपाईँले मल राख्दाखेरि राम्रो हुन्छ। मैले मल अलिक धेरै हालेँ, मैले मललाई निकाल्छु। लगभग भइसकेको छ। अब म यो माटो यसरी गमलामा राख्न गइरहेको छु। लगभग अलिक भरि हाल्दाखेरि ठिक्क हुन्छ, किनभने पानी हालेपछि यो हाम्रो फुस्रो माटो पानी हालेपछि गयो तल फेरि दबेर जान्छ। त्यही भएर माटोलाई चाहिँ अलिकति यसरी राख्दा ठिक हुन्छ होला। अलिकति हलाउनु पर्छ किनभने यो खाँदेको हुँदैन। यसरी माटोलाई मिलाउनु भयो भने एकदमै राम्रो हुन्छ। मसँग यस्तो थुप्रै गमलाहरू छ साथीहरू, मैले पहिला पनि भिडियो बनाएको थिएँ। यदि तपाईँहरू चाहनुहुन्छ भने म मेरो यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु, हेर्नुहोला। यो अब जुन मैले बनाइसकेको छु यो माटो त्यतिखेर फाल्नु हुँदैन, किनभने एकदमै महँगो माटो हो यो, हामीले बनाउनु पर्छ, बारीमा ल्याएको माटो जस्तो हुँदैन। यसलाई अर्को प्लान्ट रोप्दाखेरि यसलाई म फेरि सदुपयोग गर्नेछु। त्यही भएर म यो माटोलाई यसरी प्लास्टिकमा राखेर अब साथीहरू यो कसरी रोपिन्छ भन्दाखेरि यो चाहिँ यो लिली फुल भन्छ, यसलाई चाहिँ नेपालीमा लिली फुल भन्छ भने त्यसलाई अर्को स्पाम लुम पनि भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ। यसको यो जरा धेरै छ, यो जरा खासै काम लाग्दैन। यसलाई चाहिँ हामी जरालाई यसरी निमुथेर फाल्दा नि के फरक पर्दैन, किनभने अब यो माटो धेरै जसो देखिराखेको छ, तर यसमा हामीले अब रोपिसकेपछि पानी हाल्दाखेरि एकदमै ठिक लेभलमा आउँछ, धेरै बढी नै हुँदैन, खासै ठिकै हुन्छ। थोरै धेरै यसरी गाडिनु पर्दैन, पछि पानी हालिसकेपछि आफ्नै तरिकाले गर्नु। यसरी साथीहरूलाई हेर्नुहोस् कति राम्रो देखिएको छ। अब यसलाई पानी हालिसकेपछि एकदम राम्रो हुन्छ भने यसलाई लिली फुल भन्छ साथीहरू, कतिलाई यसको नाम थाहा होला भने। अर्को छ यो यहाँ, यसलाई म्याडोना भन्छ साथीहरू है। यसको पनि गुणस्तर एकदम राम्रो छ। यसलाई म्याडोना प्लान्ट भन्छ। यसमा त फुल फुल्दैन, यो एउटा प्लान्ट मात्र हो, यो यतिकै रहन्छ। तर यो पनि एकदमै राम्रो हो। हाम्रो घरभित्र रोप्दाखेरि के हुन्छ भने यसले राम्रो अक्सिजनहरू दिन्छ, घरलाई सिल अनि स्वभाव बढाइदिन्छ। र यसो यो काम नलाग्नेहरू हुन्छ, हामीले गमलामा रोप्दाखेरि यो काम नलाग्ने यसो यो सानो बिग्रेकोलाई हटाउँदाखेरि एकदमै राम्रो हुन्छ। यो अझै धेरै भइराखेको जस्तो लागिरहेछ मलाई। तर धेरै एकैचोटि रोप्दाखेरि पनि पछि झ्याङ्गिएर आउँछ। ल यतिकै पनि ठिक हुन्छ। यसलाई पनि यसरी नै यो गार्डनरलाई त तपाईँहरूले म भनिरहनु पर्दैन होला, किनभने प्रायः सबैलाई थाहा हुन्छ। यसरी रोप्न सकिन्छ हामीले। यसको वरपर जरामा यसरी माटो हाल्दाखेरि एकदमै राम्रो हुन्छ। मलाई धेरै साथीहरूले प्लान्ट ल्याइदेऊ, प्लान्ट ल्याइदेऊ भनेर भन्छन्, लगिदिन्छु। तर साथीहरूले यसरी रोप्न नजान्दाखेरि, माटो मिलाउन नजान्दाखेरि, मल मिलाएर राख्न नजान्दाखेरि यो हुर्किँदैन। यो राखेको जस्तो राख्यो त्यस्तै यो मर्छन् यो। त्यही भएर यस्तो तरिकाले रोप्नुभयो भने पानी धेरै पनि हाल्नु हुँदैन। पानी ठिक्क तपाईँले हप्तामा धेरै हाल्यो भने यो नसरुन्जेल दुईचोटिसम्म हाल्ने, यदि सरिसकेपछि यसलाई महिनाको एकचोटि दुईचोटिभन्दा पानी धेरै हाल्नु पनि पर्दैन। मैले तिनवटा प्लान्ट लिएर आएको थिएँ, एउटा लिली, अर्को मैले हिजो यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई हिजो मैले रोपेको पनि देखाइदिन्छु। यो साथी हेर्नुहोस्, यो मैले हिजो रोपेको थिएँ, यो पनि राम्रै हो। यो लिलीको पनि दुईवटा प्रकारको हुन्छ। यो अर्कै लिली हो, यो अर्कै लिली हो, दुई किसिमको लिली फुल हुन्छ। यसमा चाहिँ पात आउँछ, बिचमा यो हाम्रो मकैको घोगा जस्तो निस्किन्छ चाहिँ यो, त्यसमा चाहिँ राम्रो फुल फुल्छ। यसमा चाहिँ सेतो फुल आउँछ पछि हुर्किसकेपछि। एकदम राम्रो हुन्छ साथीहरू। यो हाम्रो घरमा हराभरा बनाउँछ। त्यति मात्र नभएर यो प्लान्टले एउटा के गर्छ भने हामी राति सुतिरहन्छौँ, हामी सास फेर्छौँ, हाम्रो सास प्रश्वासलाई यसले अक्सिजन दिने कामहरू गर्छ। त्यसैले घरमा सकेसम्म हामीले प्लान्ट रोप्दाखेरि हामीलाई घाटा हुँदैन। हुन्छ साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यो प्लान्ट लगायत अरू धेरै कुराहरू तपाईँहरूलाई यदि कुनै गुनासो छ, कुनै पनि कुराहरूको जान्ने इच्छुक छ भने मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई यस्तै नयाँ भिडियोहरू अनि प्लान्टको बारेमा, त्यसपछि अरू अन्य जानकारी चाहेमा पनि तपाईँहरूलाई मसँग सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई नयाँ भिडियो लिएर आउनेछु। हुन्छ, धन्यवाद। यतिन्जेल साथ दिनुभयो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन्छु।